नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, यस कार्यक्रम स्थानीय जनसरोकार मार्फत स्थानीय तहको दिगो विकास सम्भावना समृद्धिका विषयमा केन्द्रित रहेर निरन्तर बहस गर्दै आइरहेको छु। आज हामी स्याङ्जाको बिरुवा गाउँपालिकामा केन्द्रित रहेर विशेष संवाद गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ बिरुवा गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुँवर। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद नवीनजी।
विशेष गरी हामी स्थानीय तहको दिगो विकास सम्भावना समृद्धिको विषयमा, सङ्घीयताको अभ्यास, देखिएको रूपान्तरणको विषयमा केन्द्रित रहेर संवाद गर्दै आइरहेका छौँ। अध्यक्ष, लामो समयदेखि तपाईँ सिंहदरबारमा हुनुहुन्थ्यो, विकासको एउटा चाहिँ नि खाका तयार गरेर तपाईँ गाउँपालिकामा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर।
सिंहदरबारमा विकास माग आइरहनु भएको छ। सिंहदरबारले विकास पठाएन गाउँमा अध्यक्ष?
सिंहदरबारले विकास पठायो तर अत्यन्त न्यून मात्रामा पठायो। भन्दाखेरि गाउँ गाउँमा सिंहदरबार भन्ने गरिन्छ तर बजेटको भोल्युम अत्यन्त कम जान्छ। वित्तीय समानीकरण अनुदान थोरै मात्रै पठाएको छ। त्यही पनि अब गत वर्ष जुन हामीलाई उल्लेख गरेर पठाइएको थियो पत्रमा, त्यो अनुसार वित्तीय समानीकरण अनुदान पनि गएन र गत वर्ष अघिल्लो वर्षभन्दा पनि अहिले पछिल्लो वर्षहरूमा अनुदान घट्दै गइरहेको अवस्था छ।
अब स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरू सिंहदरबार नै धाइरहनु भएको छ। सन्तोषजनक किसिमको माथिल्लो सरकारले योजना पठाएन, वितरण गरेन, अर्थात् सम्बन्धित ठाउँमा जहाँ आवश्यकता हुन्छ त्यहाँ चाहिँ विकास पुगेन भन्ने खालको यो ध्येय हो तपाईँको?
हाम्रो चाहना सबै पुरा हुन्छ भन्ने त होइन, तर केही केही पुरा हुन चाहिँ पर्छ भन्ने हो। फेरि जस्तै अब हामीले मागे जति, अपेक्षा गरे जति प्राप्त त सिंहदरबारबाट हुँदैन। त्यो राष्ट्रिय अर्थतन्त्रले पनि अब त्यसलाई मिट गर्न सक्नु पर्यो। मिट गर्न सकेन भने त्यो कुरा अगाडि बढ्न सक्दैन। तर पनि अब आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति स्थानीय तहमा अलिकति बजेट प्रवाह गर्न पर्ने र स्थानीय तहलाई अलिकति एक्टिभ बनाएर, क्रियाशील बनाएर अगाडि जानुपर्ने आवश्यकता म देख्छु। र विभिन्न सन्दर्भमा स्थानीय तहबाट कार्यान्वयन गर्न पर्ने योजनाहरू पनि अब सङ्घीय सरकारबाटै कार्यान्वयन गर्न खोजिएको पनि छ। साना योजनाहरूको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्छ, ठुला योजना मात्रै सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ र स्थानीय सरकारप्रति सङ्घीय सरकार र प्रदेश सरकारले विश्वास गर्न जरुरी छ। किनभने स्थानीय सरकार त्यहाँको जनताको नजिकको सरकार हो, दिनदिन जनतासँग सम्पर्क हुने सरकार हो। त्यहाँको वस्तुस्थिति उसले बुझेको हुन्छ। त्यो वस्तुस्थिति बुझेको हुनाले त्यहाँका आवश्यकताहरू के के हुन् भन्ने कुरो उसलाई थाहा हुन्छ। त्यस कारण त्यो स्थानीय सरकारको मागको आधारमा चाहिँ सङ्घ र प्रदेशबाट चाहिँ स्थानीय तहमा बजेट प्रवाह गर्न चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
मैले कुन प्रसङ्गमा अघिको प्रश्न गरेँ भने जुन सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा स्लोगन मिठो छ, राम्रो छ, होइन, आकर्षक छ, मनसुनी खालको छ, तर जनताको घर दैलोमा होइन, स्थानीय सरकार समक्ष नै पुग्न सक्ने सम्भावना कम देखियो के, अभ्यास त्यस्तो धेरै देखिएन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँ एउटा स्याङ्जाको यो बिरुवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँ जस्ता थुप्रै गाउँपालिका अध्यक्ष र मेयरहरू तपाईँले भेट्नुभयो होला है।
भेटेँ
केही समय अगाडि मैले धेरै गाउँपालिका अध्यक्षहरू चाहिँ डेलिगेसन लिएर पनि पुगेको देखेको थिएँ। अब तपाईँहरू चाहिँ योजना माग्दै चाहिँ नि सिंहदरबारमा पुग्नुपर्ने परिस्थिति यही सङ्घीयताले बनायो भन्दाखेरि यो त मजाको कुरा आएन नि अध्यक्ष।
हो, यो संघीयता आइसकेपछि सरकारले वित्तीय समानीकरणको अनुदानको भोल्युम बढाएर सिंहदरबार धाउने कार्यक्रमलाई न्यूनीकरण गर्न पर्ने आवश्यकता हो। तर अहिले पनि त्यो अलिकति ट्रेन्ड सुधार भइसकेको छैन, केहीमा केही परिवर्तन त आछ, तर पनि अब धेरै योजनाहरू माग गर्नको निम्ति सिंहदरबार धाएर नै अब पहुँचका आधारमा योजनाहरू माग गरेर लैजाने ट्रेन्डको अन्त्य भइसकेको अवस्था छैन। जस कारणले गर्दा हामी पनि केही पाइन्छ कि भनेर सिंहदरबार आउनुपर्ने आवश्यकता हो।
यो ग्रामीण स्याङ्जाको ग्रामीण भेगको एउटा गाउँपालिका, जनताको प्रमुख माग र आवश्यकताको खानेपानी र सडक विषय बनेको छ।
हजुर,
माग नै आवश्यकता, प्राथमिकता, तपाईँको पनि प्राथमिकता, जनताको माग पनि यो बनेको छ। तपाईँको सहर धाउनुपर्ने अर्थात् सिंहदरबार आउनुपर्ने प्रमुख एजेन्डा नै यो बनेको छ। अब अपेक्षित रूपमा काम गर्न नसक्दाखेरि जनता माझ गरेका प्रतिबद्धतालाई पुरा गर्न नसक्दा पनि तपाईँहरूमाथि प्रश्न आउन सक्ने सम्भावना छ नि अध्यक्ष।
हामीले सबै मागहरू जनताको पुरा गर्न सक्छौँ भन्ने त छैन, तर हामीले निर्वाचनको बेलामा हामीले जे जे कुराहरूको प्रतिबद्धता गरेका छौँ ती प्रतिबद्धता गरेका कुराहरूलाई क्रमशः पुरा गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। जस्तै हामीले अब जिल्ला सदरमुकामबाट पालिका सदरमुकामसम्म जाने बाटोलाई कालोपत्री गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ भनेर भनेका थियौँ। त्यो बाटो अहिले हाम्रो गण्डकी प्रदेश सरकारबाट सम्बोधन भएर अब कार्यान्वयन भएको छ। द्रुत गतिमा काम पनि अगाडि बढिरहेको छ र त्यो काम अगाडि बढेको छ। हामीले पालिका सदरमुकामबाट ओडा कार्यालयसम्म जाने बाटोलाई पालिकाको रणनीतिक सडकको रूपमा चाहिँ अगाडि बढाएका छौँ र ती बाटोहरूको स्तरोन्नति गर्ने काम हामीले विगत वर्षदेखि सुरुवात गरेका छौँ र ती सबै बाटाहरूको स्तरोन्नति भइरहेका छन्। त्यस्तै अब हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा जनतालाई सामान्य अब सुगर जाँच गर्नको निम्ति पनि सदरमुकाम धाउन पर्ने अवस्था विगतमा थियो।
विगतमा थियो।
त्यो अवस्थालाई अब हामीले न्यूनीकरण गर्नुपर्छ, त्यसलाई अब त्यस्तो अवस्था हुन दिन हुन्न भनेर हाम्रो बिरुवा गाउँपालिकाभित्र 6वटा स्वास्थ्य संस्था छन्। ती 6वटै स्वास्थ्य संस्थामा हामीले स्वास्थ्य प्रयोगशालाको व्यवस्था गरेका छौँ। हामीले अघिल्लो 79 सालकै असोज 2 गते त्यसको उद्घाटन गरेर सबै 6वटै स्वास्थ्य संस्थामा हामीले स्वास्थ्य प्रयोगशाला सञ्चालन गरेका छौँ।
स्वास्थ्यमा तपाईँहरूले उल्लेख्य सुधार गर्नुभयो, तपाईँ आइसकेको 2 वर्ष पुग्न आँटेको छ। स्वास्थ्य क्षेत्रमा उल्लेख्य परिवर्तन भयो, सुधार भयो अध्यक्ष?
मलाई लाग्छ केही सुधार भएको छ। हामीले 6वटै स्वास्थ्य संस्थाबाट अब ल्याब सेवा प्रवाह गरेका छौँ। आज खाली पेट सुगर जाँच्न पर्ने, खाएर पनि जाँच्न पर्ने त्यो समस्यालाई सदरमुकाम धाउन पर्ने समस्याको अन्त्य गरेका छौँ। त्यहीँबाट सुविधा लिन सक्नुहुन्छ। र अब कतिपय प्रेसरका रोगीहरूलाई औषधि हामीले त्यहीँबाट उपलब्ध गराउँछौँ, सुगरका रोगीहरूलाई औषधि पनि त्यहीँबाट उपलब्ध गराउँछौँ। हामीले जाँच मात्रै गर्ने होइन कि हामीले सम्भव भएका औषधिहरू पनि त्यहाँबाट उपलब्ध गराउने गरेका छौँ, जसको कारणले गर्दाखेरि सामान्य आर्थिक अवस्था कमजोर भएका बिरामीहरूले सुगर प्रेसरको औषधि किनेर खानुपर्ने छैन। जुन हामीले एउटा खालको मापदण्ड अनुसारको औषधिहरू छन्, अलिक धेरै महँगो औषधि त हामी दिन सक्दैनौँ, तर बढी प्रचलनमा आउने अधिकांश बिरामीले खाने औषधिहरू हामी निःशुल्क वितरण गरेका छौँ।
त्यो त सरकारले दिने अनुदानको औषधिको बजेट नै अनुदानको हुन्छ, तपाईँहरूले पालिकाबाट पनि छुट्याएर तपाईँहरूले दिइरहनु भएको छ।
हामीले पालिकाबाट पनि बजेट विनियोजन गरेर दिएका छौँ।
अध्यक्ष, जस्तो तपाईँ लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहेर होइन प्रत्यक्ष रूपमा समाजमा नजिकबाट निहाल्नु भएको छ, राजनीतिमा आउनुभयो, स्थानीय तहको प्रमुख हुनुभएको छ।
हजुर हजुर।
अब एउटा बौद्धिक जमात राजनीतिमा होमिँदै गर्दाखेरि मुलुक र समाज परिवर्तन गर्न कतिको सम्भावना देख्नुहुन्छ? किनभने तपाईँ सीमित बजेट बिचमा असीमित योजनाका बिचमा हुनुहुन्छ, सीमित बजेट र असीमित योजनाको बिचमा बसेर काम गर्न कतिको जोखिम देख्नुहुन्छ तपाईँले?
काम गर्न सहज त छैन, तर परिवर्तनको सम्भावना म देख्छु। परिवर्तनको सम्भावना कसरी देख्छु भने हाम्रो अपेक्षाहरू एकैचोटि पुरा हुन सक्दैनन्, तर क्रमशः योजनाबद्ध ढङ्गबाट हामीले काम गर्दै अगाडि बढ्यौँ भने हामीले परिवर्तन गर्न सक्छौँ। बिना योजना अगाडि बढ्यौँ भने हामीले परिवर्तन देखाउन सक्दैनौँ, तर एउटा योजनाबद्ध ढङ्गबाट कार्यक्रमलाई अगाडि बढायौँ भने हामीले परिवर्तन गर्न सक्छौँ। त्यसको 5 वर्षमा एउटा खालको प्रतिफल देखिन्छ। जस्तै हामीले निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष नै हाम्रो पालिकाको एउटा भिलेज प्रोफाइल तयार गऱ्यौँ, जुन डिजिटल खालको भिलेज प्रोफाइल तयार गऱ्यौँ, अनि आवधिक योजना निर्माण गऱ्यौँ। आवधिक योजनामा अब पालिकाको प्राथमिकतामा राख्न पर्ने योजनाहरू कुन कुन हुन्, ती योजनाहरूलाई हामीले समावेश गऱ्यौँ। अनि आवधिक योजनाको आधारमा गएर अब हामीले हाम्रा बजेटहरू प्रवाह गर्दैछौँ। त्यही आवधिक योजनाको पेरिफेरीमा रहेर योजना कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेका छौँ।
अब शैक्षिक गुणस्तर
कृषि क्षेत्रको सम्भाव्यता अध्ययन पनि गऱ्यौँ।
वृद्धिका लागि तपाईँको भूमिका के रह्यो? किनभने आफै शिक्षण पेसामा लामो समयसम्म रहनुभयो होइन, नेपाल सरकारले शैक्षिक सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि खरबौँ बजेट खर्च गरेको छ देशभित्र।
हो हो।
हेर्नुहोस्, तपाईँ लामो समयसम्म चाहिँ नि शैक्षिक क्षेत्रमा रहँदाखेरि अहिलेको यो प्रविधि अनुसारको शिक्षण सिकाइ क्रियाकलाप किन हुन सकेन अध्यक्ष? किन शिक्षकहरू अपडेट हुँदैनन्? तपाईँले खै परिवर्तन गर्नुभएको?
शिक्षकहरूलाई हामीले समयअनुकूल परिवर्तित हुनपर्छ, अहिलेको प्रविधिसँग पनि उनीहरू नजिकबाट खेल्न सक्ने हुनपर्छ भनेर हामीले विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेका छौँ। हामीले बिरुवा गाउँपालिकामा नमुना बाल विकास केन्द्र सञ्चालन गरेका छौँ। जबकि तल्लो कक्षामै साना बालबालिकाहरूलाई नै अलिक व्यवस्थित ढङ्गले अध्यापन गरिएन भने उनीहरू ठुलो कक्षामा गएर सबै सिक्न सक्दैनन् भनेर हामीले पालिकाबाट बजेट प्रवाह गरेर नमुना बाल विकास केन्द्रमा त्यसलाई व्यवस्थित गरेका छौँ, जुन मन्टेश्वरी पद्धतिबाट हामीले अगाडि बढाएका छौँ। त्यसका साथै विद्यालय पालिकाभरिका सबै विद्यालयहरूमा प्रार्थना समयमा एउटै खालको पिटी, सङ्गीतमय पिटी कार्यक्रम हामीले तालिम दिएर सञ्चालन गऱ्यौँ र त्यसले गर्दाखेरि अब पालिका बिरुवा गाउँपालिकाको सबै विद्यालयमा एउटै खालको साङ्गीतिक पेटी प्रार्थना समयमा हुन्छ। अनि प्रहरको क्षमता विकास गर्नको निम्ति हामीले प्रधानाध्यापकहरूको तालिम सञ्चालन नियमित रूपमा गर्ने गर्छौँ। त्यसपछि गएर विषयगत शिक्षकहरूको तालिम प्रत्येक वर्ष यो शैक्षिक सत्रको सुरुवातमा विषयगत शिक्षकहरूको क्षमता विकास तालिम पनि हामीले नियमित रूपमा सञ्चालन गर्ने गरेका छौँ।
तपाईँहरूले सञ्चालन गरेको तालिम प्रभावकारी बनेको छ, विद्यार्थीहरूको आकर्षण बढ्यो, अभिभावकहरूको ध्यान आकर्षण भयो, अभिभावकहरू तपाईँहरूप्रति विश्वास गर्नुहुन्छ, तपाईँहरूले गरेको कामप्रति, स्थानीय सरकारले हेरिरहेको विद्यालयप्रति सुधार भएको छ अध्यक्ष,
मलाई लाग्छ केही सुधार भएको छ,
परिवर्तन भयो,
परिवर्तन थोरै परिवर्तन भएको छ, आकर्षण छ।
विद्यार्थीहरूको आकर्षण बढ्यो,
तर सामुदायिक विद्यालयमा र संस्थागत विद्यालयमा थोरै अझै पनि हेर्ने दृष्टिकोण फरक छ नयाँ जेनेरेसनहरूले। तर पनि अब सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्ने संस्थागत विद्यालय मात्रै होइन, अरू अन्तर्राष्ट्रिय स्तरको विद्यालयसँग संस्था प्रतिस्पर्धा गर्न सक्ने खालको हुनपर्छ र त्यही अनुसार यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामीले त्यही खालका कार्यक्रमहरू बनाएर अगाडि पनि बढाइरहेका छौँ। अहिले पनि हामी भर्खरै अब मन्टेश्वरी तालिम 10 दिने अब शिशु शिक्षिकाहरूलाई मन्टेश्वरी तालिमहरू सञ्चालन गरिरहेका छौँ। अस्ति 9 गतेबाट सुरु भइरहेको छ।
शिक्षकहरूको क्षमता विकासदेखि लिएर भौतिक पूर्वाधार विकासदेखि लिएर प्राविधिक शिक्षालाई जोड दिनुभयो तपाईँहरूले।
प्राविधिक शिक्षालाई जोड दिएछौँ। बिरुवा गाउँपालिकाभित्र दुईवटा प्राविधिक शिक्षालय छन्। एउटा कम्प्युटर विषय छ 9-12 को नवज्योति माविमा, त्यो सञ्चालित भइरहेको छ र अर्को भुरुङ चौकी माविमा अब एसएलसी पछाडि 18 महिने सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन भइरहेको छ। त्यसलाई पनि हामीले पालिकाबाट सहयोग गरेर सञ्चालन गरिरहेका छौँ र हामीले सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ दुवै प्राविधिक शिक्षा निःशुल्क रूपमा सञ्चालन गरेका छौँ। त्यहाँ हाम्रो विद्यार्थीले पैसा तिरेर पढ्न पर्दैन, निःशुल्क सञ्चालित छ।
शैक्षिक गुणस्तर वृद्धि भयो। हेर्नुहोस्, अब तपाईँहरूले शिक्षा क्षेत्रमा तपाईँहरू स्थानीय सरकारको प्रमुख होइन, सङ्घ सरकार र प्रमुख सङ्घ सरकार र प्रदेश सरकारले र स्थानीय तहले पनि त्यत्तिकै लगानी गरेको छ।
हजुर हजुर
हेर्नुहोस्, एउटा ग्रामीण क्षेत्रको विकासका लागि, त्यहाँको समुन्नतिका लागि, समृद्धिका लागि तपाईँहरू लाग्नु भएको छ। अहिले माइग्रेसनले बस्ती रित्तिएको छ, हेर्नुहोस्, गाउँ रित्तिएको छ।
हो
तपाईँहरूले शैक्षिक गुणस्तर वृद्धि गरे पनि, सडक पिच गरे पनि अब त अर्थ देखिने अवस्था भएन नि। तपाईँहरूको जनशक्तिलाई गाउँमा रोक्न सकिएन, उनीहरूलाई रोजगारीको सिर्जना दिन सकिएन।
हो
अब कसरी कसरी बस्छ गाउँमा? पहाडबाट तपाईँको चाहिँ सहर छिर्न थालिसक्यो, मानिसहरूको एउटा चाहिँ माहौल त्यो बनेको छ।
हो हाम्रो बिरुवा गाउँपालिकामा पनि माइग्रेसनको चाप चाहिँ छ। माइग्रेसन छैन म भन्दिनँ, माइग्रेसनको चाप छ। नयाँ जेनेरेसनहरू गाउँ बस्नभन्दा पनि सहर बस्न अलि रुचाउने र विशेष गरी केटाकेटीहरूको शिक्षाको निम्ति पनि हामी सहर जानुपर्छ भन्ने उहाँहरूको एउटा बुझाइ पनि त्यस्तो खालको छ। उहाँहरूले सामुदायिक विद्यालयप्रति अलिक विश्वास नगरेको हो कि भन्ने पनि छ। तर हामी सामुदायिक विद्यालयलाई साँच्चीकै गुणस्तरीय शिक्षा दिनको निम्ति, अगाडि बढाउनको निम्ति हाम्रा कार्यक्रमहरू केन्द्रित भएका छन्। हामीले त्यो कुरालाई अगाडि पनि बढाएका छौँ। शिक्षा क्षेत्रमा विद्यालयहरूको स्तरीकरण पनि हामीले गरेका छौँ। हाम्रा 10वटा माविहरू छन् त्यहाँ, एउटा संस्थागत, 9वटा सामुदायिक, ती सबै विद्यालयहरूको स्तरीकरण गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ।
अब तपाईँहरूले संरचना बनाउनुहुन्छ, त्यसको त्यो संरचनामा उपयोग गर्ने जो समुदाय छ, त्यो समुदाय नभइसकेपछि त्यो संरचनाको अर्थ नै रहँदैन।
हजुर हजुर
हेर्नुहोस्, त्यसका लागि पहिलो कुरा रोजगारीसँग जोड दिनु पर्यो।
हो
रोजगारीको सम्भावना उद्योग कल कारखाना छैन। समृद्धिको आधार र सम्भावनाको कुरा गरिरहँदा कृषि क्षेत्र हो ग्रामीण क्षेत्रमा।
हो
यो कृषि क्षेत्रलाई तपाईँको कसरी अगाडि बढाइरहनु भएको छ?
हामी हाम्रो समृद्धिको आधार बिरुवा गाउँपालिकामा कृषि नै हो।
हो,
हामीले कृषि क्षेत्रलाई अलिकति प्रमोट गर्न सक्यौँ भने केही वैकल्पिक रोजगार सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले कृषि क्षेत्रमा अलिकति बढी लगानी पनि गरेका छौँ। त्यहाँ हामीले दुईवटा वडालाई 7 नम्बर र 8 नम्बरलाई सुन्तला पकेट क्षेत्र घोषणा गरेका छौँ।
1 नम्बर र 6 नम्बर वडालाई तरकारी पकेट क्षेत्र घोषणा गरेका छौँ। 2 नम्बर र 3 नम्बर वडालाई बङ्गुर पकेट क्षेत्र घोषणा गरेका छौँ। त्यसपछि 4 नम्बर र 5 नम्बरलाई माउरी पकेट क्षेत्र पनि घोषणा गरेका छौँ। यसरी कुन वडामा के को सम्भावना छ त्यही अनुसार हामीले त्यो पकेट क्षेत्रको अगाडि बढाएका छौँ र सुन्तलाबाट हामीले प्रतिफल लिन सकेका छौँ। वार्षिक रूपमा अहिले पनि बिरुवाबाट निर्यात हुने भनेको सुन्तला हो कृषि क्षेत्रमा, र एउटा चाहिँ मासुजन्य वस्तु बाख्रा विशेष गरी अब करिब 8 करोडभन्दा बेसी 9 करोडको हाराहारीमा यो वर्ष मात्रै सुन्तला निर्यात भयो। सुन्तलाले राम्रो आम्दानी बिरुवा गाउँपालिकामा गरे त्यहाँको जनताले गरेका छन् र सुन्तलाप्रति धेरै कृषकहरू लाग्नुभएको पनि छ।
तपाईँहरूले अनुदान दिनुभएको छ,
हामीले अनुदानको व्यवस्था पनि गरेका छौँ।
आत्मनिर्भर बने तपाईँ 2 वर्ष पुग्नु लाग्यो तपाईँको जुन अहिले चुनाव जितेर आइसकेपछि तपाईँले गरेको यो अभ्यासमा कति कृषकहरू आत्मनिर्भर बने डेटामा जाँदाखेरि?
बन्दैछन्। डेटामा जाँदाखेरि हामीमा कृषि क्षेत्रमा विशेष गरी सुन्तलामा लाग्ने किसानहरू 200को सङ्ख्यामा हुनुहुन्छ।
अब तपाईँहरूले कृषि क्षेत्रमा प्राथमिकता दिनुभयो, केही सीमित लगानी गर्नुहुन्छ होइन? अब बाँदरले नष्ट गरिदिएका छन्, हेर्नुहोस् यो चुनौतीको विषय पनि छ कृषकहरूका लागि। बिरुवा गाउँपालिकामा बाँदर यति धेरै लागिरहेको छन्, त्यहाँका जनताले गुनासो गरिरहेका छन्। यसको नियन्त्रणका लागि गाउँपालिकाको पहल के छ? यो त्यो बालीलाई विस्थापित गरेर अर्थात् त्यो बालीलाई परिमार्जित गरेर अर्को चाहिँ नि माटोमुनि फल्ने लाउने हो कि बाँदरले नखाने नभेट्ने खालको लाउने हो कि, यसको लागि वैकल्पिक अवधारणा के ल्याउनु भएको छ तपाईँहरूले?
हामीले त्यस्तो वैकल्पिक अवधारणा ल्याइसकेका छैनौँ। विशेष गरी अब फलफुल खेतीलाई अलिक बढी हामीले केन्द्रित गरेका छौँ, कफी खेतीहरूलाई केन्द्रित गरेका छौँ र अब खेती गर्ने जग्गालाई कम्तीमा पनि खेती योग्य जमिनको 50 मिटर दायाँ बायाँ जङ्गलहरू फाँड्नुपर्छ, त्यो जङ्गल फाँड्नुपर्छ भन्ने त्यो खालको सञ्चार चाहिँ गरेका छौँ। पालिकाले पनि अलिकति अभियान सुरु गर्न खोजेका थियौँ, तर पालिकाले जङ्गल फाँड्ने कुरामा फेरि हामी आफै अग्रसर हुन अलि अप्ठ्यारो हुँदो रहेछ, जसले गर्दाखेरि त्यो जङ्गल फाँड्ने कुरामा हामी अगाडि गएनौँ। तर खेती गर्दाखेरि ठुलो परिमाणमा गर्ने भनेर त्यो कृषकहरूलाई त्यसरी चाहिँ सचेत गराएका छौँ।
जङ्गली जनावरहरूको क्षतिका कारण कृषकहरूले चाहिँ कृषिमा आफ्नो श्रम बगाइरहेका छन्, आफ्नो योगदान नष्ट भइरहेको छ, समस्या छ नि त कृषकहरूलाई।
छ, समस्या छ कृषकहरूलाई। कृषि
यो समाधानका लागि तपाईँहरूको भूमिका के रह्यो?
हामीले विशेष गरी अब बाँदर न्यूनीकरण गर्नको निम्ति बाँदरलाई विशेष त अब लखेट्ने नै हो, धपाउने नै हो, अब त्यहाँ मार्ने पाइने भन्ने छैन। त्यसो भएर बरु उहाँहरूलाई चाहिँ त्यो कुर्नको निम्ति हामीले सहयोग गर्ने हो।
तपाईँहरूले सहयोग गर्ने आग्रह गर्ने हो, सहयोग त के गर्ने गाउँपालिकाले होइन,
पालिकाले सहयोग यसो सहयोग गरेर पारिश्रमिक दिएर चाहिँ पालो गरेर कुर्न लगाउने।
पारिश्रमिक दिएर। अब हेर्नुहोस्, खानेपानीको त्यत्तिकै समस्या छ। हेर्नुहोस्, अब तपाईँहरूको छिमेकी पालिका जोड्ने प्रदेश स्तरीय बहुवर्षीय योजनाहरू पनि थुप्रै अलपत्र छन्, कति काम भएका छैनन्। तपाईँ आफै पनि फाइल बोकेर योजना टिपाउन मन्त्रालयमा धाइरहनु भएको छ। अब यो समस्या धेरै छ, हेर्नुहोस्, जनताको माग पनि छ। यी यावत समस्या समाधान कसरी गर्नुहुन्छ तपाईँले? अब खानेपानीको तपाईँको चुनावी एजेन्डा खानेपानी पनि थियो, हेर्नुहोस् होइन, भौतिक पूर्वाधार विकासलाई अलिकति बढी प्राथमिकता दिने, यी चुनावी बाचालाई पुरा गर्नलाई तपाईँहरूलाई धौधौ भइसकेको छ, जनताहरू आशावादी बनेका छन्। अब कसरी कार्यान्वयन गर्दै जानुहुन्छ अध्यक्ष हो?
खानेपानीको समस्याहरू हामी समाधान गर्ने दिशामा पुगिसकेका छौँ। कतिपय ग्राभिटी लाइनबाट र केही केही अब ग्राभिटी लाइनबाट खानेपानीको सुविधा प्राप्त गर्न नसक्ने समुदायहरूमा हामीले लिफ्टिङबाट पनि खानेपानी योजना सञ्चालन भएका छौँ र अहिले पानीका स्रोतहरू अलि सुक्दै गएर हिजो सञ्चालन भएको योजना पनि पानी अपुग भएको चाहिँ बरु अनुभूति हामीलाई त्यस्तो भएको छ। तर खानेपानीको समस्या अब समाधान गर्ने दिशातिर हामी पुगेका छौँ। अब 1-2 वर्षमा लगभग लगभग अब हामी सबै घरमा खानेपानीको हाम्रो यो 5 वर्षको सन्दर्भमा अब 3 वर्ष बाँकी छ, त्यो खानेपानीको समस्या मलाई लाग्छ कुनै घरमा हुँदैन, सबै घरमा खानेपानीको सुविधा पुग्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष, अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
त्यसपछि अर्को कुरा म जोड्न चाहन्छु, खानेपानी मात्रै नभएर सडकहरूको बारेमा पनि हाम्रो अहिले अर्को एउटा बाटो पनि हामी बहुवर्षीयमा अगाडि बढाएका छौँ। अर्को बिरुवा गाउँपालिका आउने रत्नेदेखि तलाथोक एलादी हुँदै सपाउँदैबाट बिरुवा आउने बाटो पनि बहुवर्षीयमा काम अगाडि बढेको छ, कालोपत्रमा जाने भएको छ। अब बिरुवाको पालिका सदरमुकामबाट हरिनासको सदरमुकाम जाने बाटो पनि बहुवर्षीयमा जाने प्रक्रियामा छ। र अब हाम्रो मुख्य चुनौती भनेको ज्याग्दी करिडोर भनेको प्रदेश स्तरको सडक हो, जुन स्याङ्जा तनहुँ र कास्की जिल्ला, स्याङ्जा तनहुँ र पाल्पा जिल्लालाई जोड्छ। यो ज्याग्दी करिडोरलाई अब स्तरोन्नति गरेर बहुवर्षीय लान सकियो र त्यसको कालोपत्रे भयो, स्तरोन्नति भयो भने तराईसँग चितवनसँग हाम्रो सिधा सम्पर्क हुन्छ र हामी 4 घन्टामा अब मेरो पालिका केन्द्रबाट हामी 4 घन्टामा चितवन पुग्न सक्छौँ। त्यति छोटो बाटो छ।
उत्पादन गरेको उपजलाई सहरमा पुर्याउन सकियो भने कृषकहरू आत्मनिर्भर बने, होइन, कृषकहरूलाई प्रोत्साहन भयो।
हो,
यो बाटोमा तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर,
कार्यक्रमको अन्त्य अन्त्यमा छँदैछु। एउटा स्थानीय सरकारको पहिलो पहिलो महत्त्वपूर्ण काम भनेको सुशासन, मैत्री, सेवा प्रवाह, जनताले विगतमा विभिन्न कार्यालयबाट लिने सेवाहरू एउटै छानामुनि जनताको नजिकको घर दैलोको छेउबाट दिइरहनु भएको छ तपाईँहरू, होइन?
हजुर,
यहाँभित्र थुप्रै खालका चाहिँ नि सिफारिसदेखि लिएर थुप्रै खालका कार्यक्रमहरू गर्नुहुन्छ क्या। सिफारिस मात्रै होइन, तपाईँ सिफारिस बनाउनेदेखि लिएर कार्यान्वयनदेखि लिएर विभिन्न कामहरू तपाईँहरूलाई थुप्रै अधिकार दिएको हुन्छ। अब यो बिचमा तपाईँहरूले दिएको सेवा प्रवाह प्रभावकारी छ, सुशासन मैत्री छ, जनता लक्षित छ, होइन? यहाँ पनि विभिन्न किसिमका प्रश्न आउँछन्। सुशासन मैत्री सेवा प्रवाह भएन, भ्रष्टाचार भयो, होइन, वितरणमुखी बजेट आयो, कार्यकर्तामुखी लक्षित कार्यक्रम आए भन्ने खालका गुनासा पनि हुन्छन्।
हुन्छन् त्यस्तो, तर मलाई लाग्छ बिरुवा गाउँपालिकामा त्यस्तो कमै छ जस्तो लाग्छ। हामी कार्यकर्तामुखी बजेट विनियोजन गरेका छैनौँ। हामीले साना योजनाहरूलाई प्राथमिकता राखेका छैनौँ। पालिकाले बजेट विनियोजन गर्दा पनि ठुला योजनाहरूलाई अलिक प्राथमिकता दिने र योजना छनौट गर्नुभन्दा अगाडि पहिला अब टोल भेला राखेर त्यहाँबाट सुरु गर्ने, त्यहाँ टोलको माग के आउँछ अनि वडा भेला, वडाको बैठकबाट
समुदायको बिचमा बसेर योजना छनौट गर्नुहुन्छ र तपाईँहरूको कार्यपालिकाको टिमले बजेट पास गरेर, होइन, नियमसङ्गत रूपमा तपाईँहरूको काम गर्नुहुन्छ र सार्वजनिक सुनवाई गर्नुहुन्छ जनताको बिचमा बसेर।
छनौट गर्ने। हजुर, गर्छौँ, सार्वजनिक सुनवाई गर्छौँ, हाम्रो नियमित रूपमा गर्छौँ। वर्षमा 3 पटक हाम्रो सार्वजनिक सुनवाई हुन्छ।
अध्यक्ष, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँले महत्त्वपूर्ण संवाद योमा समय तपाईँले दिनुभयो।
हजुर। अनि अरू
अब तपाईँको एउटा छुटेको विषय छ भने संक्षिप्तमा राखिदिनुहोस्।
त्यो छुटेको विषय भन्दा विशेष गरी हामीले अब बिरुवालाई हरेक क्षेत्रमा सामाजिक सांस्कृतिक क्षेत्रमा पनि समृद्ध बनाउनुपर्छ भन्ने हाम्रो ध्येय हो। जसका कारण हामीले अब सामाजिक सांस्कृतिक कुरालाई संरक्षण गर्नलाई, प्रवर्धन गर्नलाई एउटा बिरुवामा पालिका स्तरको एउटा बिरुवा प्रज्ञा प्रतिष्ठान पनि गठन गरेका छौँ। त्यो बिरुवा प्रज्ञा प्रतिष्ठानले हाम्रो समुदायभित्र रहेका हाम्रो परम्परादेखि चलिआएका त्यहाँ लोक संस्कृतिहरू, त्यहाँको वेशभूषाहरू, त्यसको जगेर्ना गर्ने, तिनीहरूलाई चाहिँ बाहिर ल्याउने, तिनीहरूको प्रस्तुत गर्ने कार्यक्रमलाई टेवा पुर्याउँछ। अनि साहित्यिक क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई उनीहरूसँग भेटघाट गर्ने अनि छलफल गर्ने र उनीहरूबाट सल्लाह सुझाव लिने काम पनि हाम्रो त्यो प्रज्ञा प्रतिष्ठानले गर्छ। त्यो एउटा भूमिकामा त्यो अगाडि गएको छ।
बिरुवा गाउँपालिकालाई तपाईँको कार्यकालमा समृद्ध बनाउने एउटा सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ समग्र क्षेत्रको विकासमा, यही होइन त?
अनि खेलकुद क्षेत्रमा हो गरेका छौँ। त्यसपछि खेलकुद क्षेत्रमा पनि हामीले विभिन्न किसिमका खेलका तालिमहरू सञ्चालन गरिरहेका छौँ। नियमित रूपमा अब खेलकुद तालिमहरू सञ्चालन गर्ने र अब युवाहरूलाई चाहिँ खेलबाट चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गर्नको निम्ति अवसर प्रदान गर्ने काम पनि हामीले गरेका
युवाहरूलाई खेल क्षेत्रमा आकर्षण गर्न तपाईँहरूका कार्यक्रमहरू सञ्चालनमा छन्, उद्यमशीलताका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ।
छन्, सञ्चालनमा छन्। उद्यमशीलताको सञ्चालनमा हामीले नियमित रूपमा अहिले ढाका बुनाइ 2.5 महिनाको एउटा तालिम सम्पन्न भयो, अर्को दोस्रो तालिम सञ्चालन हुँदैछ। फेरि चप्पल बनाउने तालिम पनि हामीले भर्खरै सम्पन्न गरेका छौँ। त्यहाँबाट उत्पादित चप्पलहरूलाई हामीले एउटा समूह बनाएर स्थानीय बजारमा बेच्ने र बढी भयो भने पनि बाहिर पठाउने तयारी पनि हामी गर्दैछौँ। यसरी विभिन्न किसिमको उद्यमशीलतासँग।
भनेको दिगो विकासको लक्ष्य लिएर तपाईँहरू काम गर्न अगाडि बढिरहनु भएको छ। यो बिरुवा गाउँपालिकालाई नागरिकले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको समृद्ध गाउँपालिका बनाउनुहोस्। अध्यक्ष, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा स्याङ्जाको बिरुवा गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुँवरसँग बिरुवा गाउँपालिकाको दिगो विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।